बस्छ त्यहीँ बसेर अनि यसो देखाउँदै उठेर अनि पछि नमस्कार हजुर, नमस्कार। के छ, भित्र छिर्नुहुन्छ कि सर? बाहिर भित्र छिर्नुहुन्छ कि?
भयो, यहीँबाट हेरेको हुन्छ। हजुर, यो सबै लोकल हो अहिले?
हजुर, यो लोकलमा छ।
बोकेर कहाँ लानु यो बोका?
यो बोयर तपाईँको बगैँचा बाख्रा फार्म है, बगैँचा फार्म यो नवलपरासीबाट यो
ए नवलपरासी के अरे वीरभद्रकोबाट?
हजुर वीरभद्र आचार्यको बाबाले यो 100% हो।
ए कति पर्सेन्टको नि यो?
हजुर, 2,60,000।
कति लिए त्यहाँ?
तपाईँको
बोको दुब्ला आज त
बहुत दुब्ला होइन, तपाईँको यस्तो जुम्रा लिएर आएको कति 55 केजीको लिएर आएको, अहिले 90 केजी पुग्यो।
हो,
अब यो बोकाको मेन चाहिँ अब लगानी चाहिँ तपाईँको साना किसान कृषि सहकारी संस्था बसमाटीको 25% लगानी छ। अनि अर्को तपाईँको हेटौँडा उपमहानगरपालिकाले 75%, यो दुईटा मिलाएर 100% अनुदान चाहिँ त्यो व्यक्तिको नाममा होइन, यो एउटा समूह छ हाम्रो यहाँको समूहको नाममा दिएको छ।
मिलाएर हजुरलाई अनुदान। ए समूहको। हजुर हजुर।
अब त्यसलाई चाहिँ अब अलिकति
यसबाट जन्मेका छैनन् अहिले कि यिनी जन्मेका हुन्?
योबाट जन्मेको छैन, यो पछिल्लो हो।
जमेको हजुरको त्यो समूह,
तपाईँको 5 वर्ष भयो, 5 वर्षमा मैले 3वटा चेन्ज भइसक्यो 100कै
ए अनि कति साल भयो नि हजुरले बाख्रा पाल्न थालेको?
बिहारको 5 साल हो।
हजुरले समूहलाई फ्रीमा दिनुपर्ने, पैसा लिन पाउनुहुन्छ?
समूहलाई चाहिँ म फ्रीमै लाउँछु। अब तपाईँको यो जुन
समूहकाले मात्रै पाउने भयो, अरूले पाउनुहुन्न।
यो बेलको हजुर
हामीले दिने अनुदान पनि भन्न त्यही भन्छन्, पछि कहिले हामीले दिन्छौँ कि अनुदान बेला बेलामा।
हजुर तपाईँको यो एरियामा चाहिँ तपाईँ यो एउटा यो बेल छ, यो आफ्नो न्यारपानी एरियाको लागि 300 रुपियाँ लिन्छु, त्योभन्दा बाहिरीबाट आइपुग्यो भने 500 लिन्छु।
ए
तर जुन अब पहिला मैले चाहिँ यो काम गरिरहेको सुरुवाती फेजमा त तपाईँको एउटा बाख्रालाई बोका लगाएको माथि बस्नाडी पुग्ने हो, 2000 लिन्थ्यो। अब अटो भाडा कहिले 500 कहिले 1000 पर्थ्यो, गर्दाखेरि लगभग
भन्नाले बोको लिएरै जाने?
माउ चाहिँ लिएर जाने बोका लगाउनलाई।
ए माउ लिएर आउनु।
पहिला मसँग बोको थिएन। अब यसरी म सङ्घर्ष गरिरहेको चाहिँ अब यो सानो किसानबाट चाहिँ देखिसकेपछि उहाँहरूले देखिरहनु भएपछि उहाँहरूले चाहिँ ल यसलाई चाहिँ अब काम गर्ने नि भनेर आएर रहेछ, यसलाई चाहिँ एउटा बोको ब्याडे चाहियो।
हजुर। ए हजुर।
अब पहिला के चाहियो भन्ने भए चाहिँ मलाई ब्याडे भए पुग्यो,
तपाईँको ब्याडकै बोरमा चाहिँ अरू छैनन् यहाँ?
छैन यो नै हो, यो नै हो। अब माउहरू चाहिँ अब स्थानीय लेभलमा जुन भेटिन्छ त्यही उठाएर काम गरिरहेको छु। अब
यो तपाईँको एकल हो कि समूहको त यो?
बाख्रा त मेरो एक्लै हो,
एकल हो, एकल हो।
एक्लै नै हो। तर जो अब ब्याडे चाहिँ समूहको माध्यमबाट चलेको छ।
एकदम थरी थरीका रहेछन् कि बाख्रा पनि,
हजुर
थरी जातको छ धेरै।
थरी थरीका रहेछन् कि बाख्रा पनि।
सबै मिसकट हो सर, मिसकटमा क्रस
एउटा मुडुला जातको पनि रहेछ।
त्यो एकाध दुई भेटेको छ।
मुडुला जात मुडुला जात होइन, त्यसो त लामा कान छन्, जमुना बारी र खरीको कलश जस्तो छन्।
हजुर, पहिला पहिला अब सुरुमा अब काम गर्ने बेलामा अब यो सामान थोरै ज्ञान भएको, जुन भेट्यो बाख्रा भेट्यो भने उठाइयो।
यहाँ त एउटा सिमनथली भन्ने छ नि, कहाँ पर्छ सिमनथली भन्ने?
सिमलथली माथि बसमारी,
ए
अब त्यहाँनिर
के अरे त्यो मान्छेको नाम?
त्यहाँ त अब 4-5 जना छ पार्टनरमा। जस मेन चाहिँ अब सञ्चालक चाहिँ व्यवस्थापन गर्ने चाहिँ अब तपाईँको त्यो गोविन्द सुवेदी बजार व्यवस्थापन गर्ने, त्यो 100को बोयरमा चाहिँ 100को बोयर।
ए ए त्यहाँ तिनीहरूले बोयर पालेको छन् कि होइन?
अनि अब यस्तै अब गाउँमा बोका लगाउने अनि त्यही चाहिँ उठाएर ल्याउने बेच्छ।
ए ऊ समूहलाई दिने अनि आफैले खरिद गर्ने फेरि।
त्यस्तो तरिकाले गर्नुभएको उहाँले चाहिँ अब उहाँले अलिक पुँजी अलिकति बढी लगानी गर्नु भएको नि त, 3-4 करोड लगानी गर्नुभएको। मेरो यो जम्मा 7-8 लाख रुपियाँ लगानीको काम हो मेरो। अब सुरुवातीमा 7-8 लाख रुपियाँमा यही एउटा फार्म बन्यो हो, त्यहाँबाट अब यहीबाट उत्पादन हुँदै बेच्दै उत्पादन हुँदै बेच्दै।
यहाँ बाघ त लाग्दैन, चितुवा बाघ।
बाघ अब चरनतिर अब लाग्छ, लाग्न चाहिँ नलाग्ने होइन। अब हामी चरनमा सँगसँगै छौँ गोठालो।
त्यही त यति यस्तो खोरमा त बाघ भए फुतेर लान्थ्यो भने।
ए यहाँ त आउँदैन, यहाँ छैन अहिलेसम्म चाहिँ। अब होला, अब भगवान्ले अहिलेसम्म रक्षा गरिरहेको।
तपाईँ कहिले जानु थियो रूपन्देहीतिर?
हामी कति हो योभन्दा 2 वर्ष अगाडि, यो कोरोनाभन्दा अगाडिको लडमा पुगेका थियौँ नि हामी।
यो रुपन्देहीकै होला उसमा।
को मार्फत जानुहुन्थ्यो यहाँबाट?
यहाँबाट चाहिँ बसन्त घलान अब सीता सिटौला, सानो किसान सीता सिटौला, यो चाहिँ कृषिकै चाहिँ भ्रमण कार्यक्रम थियो तपाईँको चाहिँ।
साना किसानबाटै जानुहुन्थ्यो।
यो चालिङ टाढो हुँदै यो बाख्रा फार्म तपाईँको उदयपुर हुँदै।
हाम्रो मेरो चाहिँ पुरा टोटल बोयरको बाख्रा फार्म छ कि, मेरो 6वटा जति छ अहिले।
हजुरको ए के अरे 100को?
100को बोका, अरू चाहिँ 87, 75, 50।
ए तपाईँको कुन?
त्यही त मैले तपाईँकोमा यहाँ 100, मलाई एउटा 100को बोका चाहिएछ, त्यही भएर मैले त्यहाँ यहाँ हजुरहरूले
होइन त्यो त अब तपाईँको भोलि एक्सचेन्ज गऱ्यो भने मात्रै हो। एक्सचेन्ज गऱ्यो भने पैसा के हुन्छ भने अब तपाईँले पनि बेच्नु पऱ्यो, मैले पनि बेच्नु परिरहेको हुन्छ।
नै हाम्रो त मैले त अस्ट्रेलियाबाटै ल्याएको थियो, 125 किलो थियो, हामीले बेच्यौँ त्यसलाई, त्यो राख्न भएन, हाट नाता हुने फेरि त्यो लग्यो एउटा फार्मलाई।
यो पनि अस्ट्रेलियाकै हो, डकुमेन्ट अस्ट्रेलियाकै हो। अब मैले चाहिँ अब त्यो बेच्दाखेरि अब भाउ घट्छ होइन, फेरि किन्ने बेलामा बढ्छ। त्यो कारणले गर्दा अब एक आपसमा हामी किसान किसान
नै त्यो त चेन्ज गर्दाखेरि राम्रो हुन्छ।
पुरै त्यसरी चेन्ज गरेँ मैले।
तर यो यसको चाहिँ कति महिनाको भयो?
बोका 2016को हो, अब ठ्याक्कै तपाईँको 5 वर्ष भयो।
त्यो त यो 5 वर्षसम्म त हाम्रो 3 वर्षमा 125 केजी भयो कि
होइन वेट बढाउनु ठुलो कुरा होइन, वेट त तपाईँको
होइन नि, भन्न खोजेको के भन्दा वेट बढाउनु ठिक त होइन, तर पनि यो अलिकति दुब्लो भयो कि, अलिकति खुराक पुगेन,
ब्याडको लागि वेट बढ्नु ठिक हुन्छ। अब तपाईँको अब मेरो चरणको भरमा हो सबै, मेरो कुनै पनि
चरण मात्रै हो।
उहाँको
हाम्रो चरण होइन फेरि, हाम्रो टोटल बन्दुवा।
घाँस छैन, तपाईँ हेर्नु होला, तपाईँहरूको इच्छा छ नि
चरण यो चाहिँ तपाईँ कहाँबाट आएको, घरै बाँधेको भएर छोडिदिएको भएर यो चरण जाने।
अहिले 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 घरमा भएको पनि 100 किलो पुगेको थियो कि।
चरण जाने हो यो। त्यही त तपाईँको यस्तो छ कि
तर एउटा के भन्दा सर्भिस दिन अलि यसलाई गाह्रो हुन्छ, वेट बढी भयो भने होइन,
एकदम होइन उसलाई त के गाह्रो हुनु, माउलाई गाह्रो हुन्छ क्या, खुट्टा भाँच्नेसम्म हुन्छ।
उसलाई पनि गाह्रो हुँदो रहेछ होइन, उसलाई पनि गाह्रो हुँदो रहेछ, उसलाई
हो
वेट बढी गर्छ।
पनि गाह्रो हुँदो रहेछ।
यिनी चाहिँ अब एक्सर्साइजमै छ, अब अहिलेसम्म चाहिँ ठिकै छ नि।
यसरी हिँडेको भए चरेको भएर एक्सर्साइज छ कि त्यो।
यस्तो चाहिँ भयो यिनीहरूले
तपाईँको स्टल फिडिङमा पनि त दिनमा थोरैमा तपाईँको 2 देखि 3 घन्टा त राउन्डिङ गराउनुपर्छ, एक्सर्साइज गराउनुपर्छ भन्ने छ त।
पर्छ। त्यो हामीले बाहिर खोल्ने छ यस्तै बाह्र लाएर।
घुमाउनुपर्छ
त्यही त अघि नै मैले तपाईँहरूले यसरी राख्नु छ जेगा दिएछ नि त्यो प्लास्टिक, हाम्रो त पुरा ती उखेलेर फालिदिन्छ नि बाख्राले, एउटो पनि रहन दिएन नि।
यता भएर हजुर। होइन यो मेरो त अनि यो त खुल्ला हुँदैन नि त, यहाँ भित्र हुन्छ। अब तपाईँ चरेर आउने बित्तिकै यहाँ छोड्दाखेरि आराम गर्छ, पानी खान्छ, पानी खाने बाँकी समय अब कुदी कुदी थाकेर त हुने हो, अनि ठ्याक्क त्यो थाकेर आएर कहाँ त्यहाँ जुत्ने हो र, त्यो गएर भित्र गएर बस्छ।
त्यो पानी सानी खान्छ होला।
अब त्यो नै हो हुन चाहिँ।
जुका दबाई त खुवाइराख्नु भएको यसलाई।
म जुकाको दबाईहरू चलाउँछु तपाईँको त्यही अहिले चाहिँ डेट पनि दिएन नि।
अलिकति माउ हेर्दाखेरि तपाईँको
त्यस्तो छ तपाईँहरूको लगानी, मेरो लगानी, लगानीले पनि भर पर्छ। जतिखेर सुरुवाती मैले फेजमा चलाउने बेलाको मान्छेहरू आइपुग्छ, दाना मेरो केही पनि छैन।
यिनलाई दाना के खुवाउनुहुन्छ? दाना के खुवाउनुहुन्छ?
तपाईँको त्यो पानी रुचाउनको लागि त्यो चोकर खुवाउने हो, त्योभन्दा बाहेक अरू केही पनि खुवाउँदैन।
नै हो, त्यही भएर कि हल्का दाना त दिनै पर्ने छ।
त्यो दाना दान
तपाईँको यता ऊ पाइँदैन दालको चुन्नी
त्यस्तोहरू यस्तो कि म किनभने त्यो लगभग मैले पहिलो
नै त्यो सस्तो पर्छ, बाख्रालाई राम्रो हुँदो रहेछ कि त्यो।
त्यो पाउँदैन। तर तपाईँ यस्तो छ कि पहिलोदेखि दोस्रो वर्षमा चाहिँ म सबै म्याक्सिमम् दानामै युज गरेर काम गरेँ। तर अब त्यसको भनेको अनुसारको प्रोग्रेस अहिले त म एकदम ह्याप्पी नै।
सन्तोष हुनुहुन्छ यसको व्यवसायबाट?
यो जेठो छोरो इन्जिनियरिङ पढिरहेछ पहिलो वर्षमा। अब यी अहिले चाहिँ बिहान कलेज भ्याएर आयो, दिउँसो उसले हेल्प गरिरहेछ, अहिले बेलुका भएपछि ऊ आफ्नो होमवर्क गर्छ, म आफ्नो योसँग बाह्रसँग रमाइलो हुन्छ।
ठिक छ, घर बसेर गर्दा राम्रै हुन्छ यो।
होइन अब त म पहिला सेनाको हो, सेनाको एक्सर्साइज हेरेर यो मेरो लागि केही पनि
ए त्यसो भए तपाईँ लाग्नुभयो
पेन्सन भएर आउनुभएको
होइन। म उपदान निक्लेको 13 वर्ष सर्भिस गरिसकेपछि उपदान निक्ले हो। त्यस अब मेरो क्षेत्रमा मसँग काम गर्ने केटाहरू सबै चाहिँ यस्तै हो। तपाईँको यो के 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 व्यवस्थापन नमिल्नाले होला सब कोही साउदी छिरिसक्यो, फेरि कतार छिरिसक्यो, कोही कता कता छिरिसक्यो।
होइन, त्यो सजिलो सजिलो जानु त यही ठिक छ।
म आफू यो काम होइन, यो काममा टिक्न नसकेर के यो गाह्रो छ कि सर।
त्यही हो,
मैले देखेर हेर्दै सरसर्ती बुझ्दाखेरि
यहाँ गाह्रो त गाह्रो छ नि, हामी गरिराखेको मान्छेलाई थाहा छ।
गाह्रो छ, गाह्रो छ। यहाँ तारबार त गरे, समुदाय त बनाएको छैन नि जङ्गल।
जङ्गल छैन सर, अब अहिलेसम्म चलिरहेको छ, भोलि भयो भने स्टल फिडिङै गराउँला अलिकति।
हाम्रो बाख्रा मात्रै होइन, हाम्रो 16-17वटा गाई पनि छ, जर्सी गाई।
हजुर ए टन्नै अब एउटा गाईको त अब 1 लाखभन्दा माथि पर्छ लगभग। तपाईँहरूको कति 2-3 करोड जति लगानी गर्नुभयो?
करोड भन्दा 35 लाखको त मेरो संरचना मात्रै हो होइन। त्यसमा 100वटा बाख्रा छ गएर 1500वटा गाई छ, अब कति भयो होला।
होइन ठिक छ। समग्रमा म चाहिँ एउटा यो ग्रास लेभलकोले काम गर्ने लेभललाई चाहिँ मलाई देख्दाखेरि सकिन्छ। अब तपाईँको अलिकति भनौँ, अब भनौँ न 20 लाख 30 लाख लगानी गरेर काम गर्ने मान्छेले चाहिँ अब मभन्दा माथिल्लो लेभलमा अन्त हेर्दा राम्रो हुन्छ। म चाहिँ कस्तो भने यो मनाङ मुस्ताङमा च्याङ्रा कसरी चराउँछ कसरी बचाइरहेको छ, त्योको हिसाबले काम गरे हो।
नै तपाईँको त चरण क्षेत्र रहेछ, सजिलो हो र तपाईँले दाना बल गर्नु।
हजुर,
हाम्रो चरनै छैन कि हाम्रो तराईमा त
दाना म खुवाउँछु, दाना तपाईँको म 6 देखि 7 महिना खुवाउँछु।
हामीले हाम्रा बाख्राले खाने भनेको गहुँको भुसा हुन्न, त्यो गहुँको डन्ठी त्यो भुसा खरिद गरेर स्टोर गर्ने हो।
हजुर,
अनि घाँस भए घाँस काटेर, अहिले त शुद्ध त्यो भुसा र त्यो दालको चुन्नी मोलेर खाछन्।
होइन, तपाईँ त्यो त त्यसमा तपाईँको लागत बढ्यो, यसमा त मेरो लागत भनेको एक रुपियाँ छैन, मेरो लागत भनेको परिश्रम मात्रै भइरहेको छ।
भएन तपाईँको त परिसरमा आफ्नो परिसरमा हो,
जति मैले मार्केटमा लगेर बेच्छु त्यो मेरो पुरै चोखो नाफा हुन्छ
त्यही
नाफा हुने भयो।
तपाईँको।
भएर त सन्तुष्ट छु भन्नुभएको कारण त्यही हो कि लगानी बढी नलागेको हुनाले।
होइन, लगानी अनुसारको छ। अब तपाईँको यही बराबरको संरचना यता अर्को पनि थपिएको छ, यो नै संरचना मेरो हो, यिनीहरू सबै संरचना यहीले नै गरिरहेको छु।
अनि
मैले ठुलो भाग पनि खोजेन, ठुलो लगानी पनि गरेन। हेर्नु
बोका जति त बेचेर सक्नु भएर त
पोका त तपाईँको अहिले 26-27वटा जिल्लामा पुगेको म कहाँबाट। बिहान पनि दुईवटा ग्रुप, एउटा काठमाडौँदेखि आउनुभएको थियो, हजुर, एउटा नुवाकोटबाट आइरहनु भएको थियो।
उसको लागि बिउको लागि
अब उहाँसँग पनि लगभग मेरो 1.5-2 घन्टा त्यतिखेर पनि समय अब बाख्रा चराउनु पर्यो। उहाँ म माथि त्यो चरणमै आइपुगेको छ भेट्न, सरप्राइज दिएर मलाई फोनै नगरिकन आउनु भएको छ।
ए
अब सरप्राइज दिँदाखेरि कहिलेकाहीँ उहाँहरू नै सरप्राइज पर्छ, म भेट्दैन, चरणमा पुगेको हुन्छु।
काममा आफ्नो काममा जानै पर्यो।
अनि होइन, अब म यस्तो छ आइपुग्दैछु भनेर खबर पायो भने हजुर, यो साना किसान कृषि सहकारी संस्था नै हो।
कसले गरिदिएछ नि बिमा? बिमा कसले? ए संस्थामा गर्यो।
कति पर्सेन्ट तिर्नुहुन्छ हजुरले?
हाम्रो साना किसानमा कति भनेपछि यो 75 कि कति चाहिँ नगरपालिकाले हो अरे, 25% ऊ साना किसान हो जस्तो लाग्छ।
तपाईँहरूले दिन पर्दैन पैसा,
पैसा दिनुपर्छ नि, किन नदिनु? एउटा जस्तै मानव यस्तो के अब त्यो के अरे
नगरपालिकाले भन्नाले सुन्नु न, 1 लाख बराबरको गर्नु भने कति दिनु पर्यो तपाईँले?
1 लाख बराबरको कति भनेपछि लगभग लगभग त 3500 पर्छ 1 लाख।
1 लाखको
तर अब त्यो अरू अरू होइन, अरू त्यो बिमा संस्थाले तपाईँको कति 650
कस्तो हिसाबले भयो?
35 पर्छ कि 2500 पर्छ?
1200 रुपियाँ छ, 25-3500 पर्न जान्छ। अब अहिले चाहिँ त्यो कता कता के केबाट म्यानेज गरेर मुनि झारेर तपाईँको 1600-1700 पारेको छ क्या तपाईँको।
त्यो पर्छ होला मलाई घट
नभए उसको चाहिँ तपाईँको अर्को यो कम्पनीहरू छ नि,
एकचोटि त अझ सस्तो भयो होला नि त्यसो भए सानाकिसानले गरेको भए त।
कम्पनीले चाहिँ के गरेको छ भने अब तपाईँको 650
हो 3.5% हो कि 50 7 हो 7 3.5।
मरे कति पर्सेन्ट पाउनुहुन्छ सानो किसानबाट?
मरेको त अब तपाईँको 80% पाउँछ, किनभने अब सहकारीमा पनि त उहाँले काम गरेर हुन्छ।
साना किसानले त त्यही हो 80% हो।
80।
भने त्यो मलाई चाहिँ एकदम बेटर लागेको छ है, झन्झट छैन।
झन्झटिलो हुन्न क्या सानो किसानमा?
न तपाईँको कम्पनी 7 महिनासम्म लगाइदिन्छ अहिले त।
कम्पनीमा 2 महिना 3 महिना लाग्छ आउन, यहाँ हाम्रो चाहिँ 10 लगाइदिन्छ।
तपाईँको उहाँ अब तपाईँको मरेको ऊ बनाउनु पर्ने रे त्यहाँ भने बेलामा त्यो डाक्टर पनि आइपुग्दैन,
मुचुल्का उठाउन पऱ्यो फेरि,
मुचुल्का त यहाँ नि पर्छ होला, यसमा नि पर मुचुल्का त यहाँ
कम्पनी पनि आउँदैन। मुचुल्का त यसमा पनि छ।
मुचुल्का यो होइन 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 सुन्नु,
समूहकालाई बोलाएर होइन
हजुर,
बिमा कम्पनीले के गर्छ, नागरिकता हामी 4 जना 5 जना भन्छ, 5 जनाको नागरिकता फोटोकपी हालिदिनुपर्छ।
वडाले सिफारिस चाहियो, पशु सेवाको सिफारिस चाहियो।
वडाको चाहियो, नगरपालिकाको चाहियो, ठाउँ ठाउँको चाहियो।
हेर्नुहोस्,
साना किसानमा त त्यो नागरिकता चाहिएन नि, त्यो समूहकाले सिफारिस गरे भयो।
चाहे केही पनि छैन। समूहकाले चाहिँ समूहको र डाक्टर अब
त्यो समूहले आफ्नो चाहिँ सदस्यलाई एउटा चाहिँ काम गरिरहेको व्यक्तिले जोगाउन खोज्या हो।
के छ मनहरी हो
होइन बाख्राबारी
हजुर, होइन, हेटौँडा उपमहानगरपालिका हो यो।
साना किसान कुन साना किसान अरे?
ए बसामाडी
बसामाडी।
बस्छमा।
त्यो बाटो आउँदा बसामाडी भन्ने ठाउँ थियो,
अनि एउटा डाक्टर चाहिँ खटा छ होला नि
त्यही नै ठ्याक्कै त्यो बस्तीपुरमा डाक्टर तपाईँको त्यो नगरपालिकाभित्रकै डाक्टर, यो सरकारी डाक्टर, डाक्टर कमल प्रसाद अधिकारी भन्नुहुन्छ। उहाँको त विद्यार्थी धेरै छन्। त्यो केटाहरू होइन, उहाँ आफै कुद्नुहुन्छ यहाँ।
केटाहरू पठाउनुहुन्छ, आफै पनि आउनुहुन्छ
यहाँको सुरुवाती फेज यो कसरी चाहिँ बनाउने डिजाइनर सबै उहाँकै हो।
जस्तै मुचुल्का नै के जस्तै क्षति भयो भने मुचुल्का सुल्का बनाउनु उहाँ आउनुहुन्छ कि नै?
होइन, अब तपाईँको त्यो चाहिँ सानो किसानको डाक्टर छ छुट्टै जिटिए छ,
कर्मचारी।
हो मैले त्यही भनेँ,
प्राविधिक उहाँहरू आइपुग्नुहुन्छ।
खबर गरिदिनु पर्यो।
हजुर
हुन्छ लागौँ,
यो
ल हुन्छ ल।
खुसी लाग्यो तपाईँले गर्नु रहेछ साना किसानबाट
कुखुरा सम्बन्धी बताइदिनुहोस् त।
हजुर,
लिएर।
यो कुखुरा सम्बन्धी यो कुन, यो के बोइलर हो? यो हो, मैले यही खोजे हो।
यो ब्रोइलर होइन सर, यो हब्बड भन्छ। यो चाहिँ तपाईँको राम्रोसँग दाना खुवाइरह्यो भने 5 देखि 6 महिनामा 10 केजीभन्दा माथि 15 केजीसम्म पुग्छ।
हब्बड
यसको बिरुवा कहाँ पाइन्छन्?
तर त्यो यो सही तरिकाले दाना मात्रै खुवाइरह्यो भने यो हिँड्नै सक्दैन।
यसको चल्ला कहाँ पाइन्छन्?
यो चल्ला त यो हेटौँडामा मार्केटमा पाउँछ सर। यो तपाईँको एउटा काट्यो भने भनौँ न सानो परिवारलाई चाहिँ त्यो सानो परिवारलाई त तपाईँको कुहिनेसम्म हुन्छ, तर जे होस् अलिक ठुलो परिवारलाई चाहिँ यो ठिक छ।
हो बोको काटे जस्तो हुन्छ।
थोरैमा तपाईँ 4 देखि 5 महिना पालिसकेपछि खान योग्य हुन्छ।
यो कति किलोको भयो होला भाइ? यो
यो 6 होला सर, 8-9 किलो जति।
8-9 किलो हो नि त।
यो त आज त यसलाई त भने जस्तो उ खुवाएको छैन, अहिले दाना घटाएको छ, नभए यसरी घिस्रिने हो क्या, हिँड्नै सक्दैन यो
यो बासेको देखेँ कि म है, त्यसो यो बोइलर होइन भन्ने मैले प्रमाणित गरेँ हो क्या है।
बास छ।
ब्रोइलर होइन, यसलाई हपड भन्छ यो एरियामा चाहिँ।
15 किलोसम्म हुन्छ यो।
अब त्यो राम्रो हो।
ल हुन्छ।
हुन्छ।
हस् हस् सर, हस्।
ल होस् मान्छे, लाग्यो अहिले है त। ल हस् हस्, त्यतातिर आउनु भने पर्नु होला।
तर यो कुरो
होइन ठिक छ सर, अब त्यस्तो अब
मेरो नम्बर त्यही हो अहिले हानेको तपाईँको।
मेरो हजुरको शुभ नाम सर?
मेरो गोपाल पौडेल हो, म सानाकिसान सेमलारको अध्यक्ष, उहाँ प्रबन्धक, उहाँ सञ्चालक, उहाँ हाम्रो ज्वाइँ साहब।
ए ल सर, ल। ए ए जे अब ठिक छ, त्यो अब हाम्रो यो कृषिकै कारणले समावेश भएर भेट्न पाइयो भने अब संयोगको कुरा हो, नभए त त्यो नेट इन्टरनेट माध्यमबाटै हो हामी भेटघाट हुने भने त्योभन्दा दोस्रो ठाउँ छैन, किनभने काम गरिरहेको छु, मेरो काम गर्ने मान्छे छैन।
हो त्यही हो, त्यही। हाम्रो वसुन्धरा बाख्रा फार्म भन्ने त सर्च गरेर हेर्नु होला क्या।
वसुन्धरा। ए ल ल हुन्छ, मेरो चाहिँ उयो छ लेखेको छु।
नै तपाईँको मैले उसमा देखेको थिएँ, देखेको थिएँ, अब ठाउँ मैले थाहा नभएको।
ए हजुर हजुर,